Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँ घर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको संगालो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासको क्षेत्रमा भएका सबै गतिविधिहरू समेटिने पूर्ण कार्यक्रम डेभलपमेन्ट फोरमको प्रारम्भमा हामी पस्कन्छौँ विकास गतिविधिहरू। विकास घटनाक्रमहरू कहाँ कहाँ के भइरहेका छन् अनि त्यस्ता विकास क्रियाकलापहरूमा जनसहभागिता कस्तो रह्यो र जनअपेक्षा पूरा भए कि भएनन्, यी सबै पक्षलाई समेट्दै कार्यक्रम तयार पार्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ, विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ? कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हामी पस्कन्छौँ एक रिपोर्ट।
विश्वका 189 राष्ट्रका रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको ध्यान अहिले नेपालमा केन्द्रित छ। अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रिसेन्ट महासंघका अध्यक्ष टाडाटेरु कोनोई नेपाल भ्रमणमा रहनुभएका कारण पनि यो हुनु स्वाभाविक हो। अनि हामी सबैका लागि पनि खुसीको कुरा रेडक्रसको छाता संगठन अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रिसेन्ट महासंघका अध्यक्ष कोनोईको बिहिबारबाट नेपाल भ्रमण सुरु भएको छ। अध्यक्ष कोनोईको 3 दिने भ्रमणको क्रममा नेपालमा विपद व्यवस्थापनको तयारीमा छलफल हुनेछ, नीति निर्माणमा सुझाव र सहयोग आदान प्रदान हुनेछ अनि हुनेछ विपद व्यवस्थापनमा निस्वार्थ भावले लागि परेका व्यक्तिहरूलाई उत्साह थप्ने काम। कोनोईले नेपाल टेक्ने बित्तिकै उद्घोष गर्नुभयो, नेपालको विपद व्यवस्थापनमा महासंघले थप सहयोग गर्नेछ। बिहिबार दिउँसो राजधानी आइपुग्नुभएका कोनोईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै थप सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
Just the right time to renew my knowledge and accomplishment. So it's a great pleasure and excitement for me to come back here after 40 years.
काठमाडौँमा आगमनपछि अध्यक्ष कोनोईले ललितपुरको खुमलटारमा करिब 2500 जनाका लागि तत्काल राहत दिन सकिने गरी निर्मित गैर खाद्य वस्तुहरूको भण्डारण गरिएका गोदामहरूको अवलोकन समेत गर्नुभएको छ। अवलोकनका क्रममा कोनोईले उपत्यकाको जोखिमलाई मध्यनजर गर्दै थप यस्ता भण्डारण गृहहरू निर्माण गर्न अन्तर्राष्ट्रिय सहयोग गरिने जानकारी पनि दिनुभएको छ।
We thought the same way, actually. We thought we could manage everything by ourselves, but after the huge earthquake, tsunami, 3.5 years ago, We had to rely heavily on assistance from outside. And we had no coordinating mechanism even within the country. It's just beyond the capacity of the existing mechanism.
Now, whatever you have, even in our case, we must be thankful to all our partners that they are not really implementing the things. They are helping us implement the things.
Yeah, that's the most important thing.
So that is the important part anyway. But in spite of that, we still need the presence.
Yes, yes. Wow.
For cooperation and support and all that. That is what we are getting it. We don't feel any kind of interference from our partners, including our government, I must tell you, and other partners also. Everybody is supporting us, but they are just trying to make our hands stronger, just to implement it. That is.
Nepal Red Cross is a very strong partner, so very popular with the international partners as well.
Nepal is an extremely popular country, perhaps one of the most popular countries in the world. So goodwill is everywhere.
अध्यक्ष कोनोई नेपाल रेडक्रस सोसाइटीको निमन्त्रणामा नेपाल आउनुभएको हो। रेडक्रसको इतिहासमा नै पहिलो पटक महासंघका अध्यक्षको नेपाल भ्रमण भएको हो। यसअघि अन्य पदाधिकारीहरूको मात्र नेपाल भ्रमण भएको थियो। महासंघका अध्यक्षले महत्त्व दिएर नेपाल भ्रमण गरेपछि नेपाल रेडक्रस आफ्नो परोपकारी अभियानमा थप मद्दत पुग्ने विश्वासमा छ।
नेपाल Red Cross society Red Cross अभियानको एउटा अत्यन्तै जिम्मेदार राष्ट्रिय सोसाइटीको रूपमा निरन्तर रूपमा चाहिँ लागि परेको संस्था हो र अन्तर्राष्ट्रिय रेडक्रसको प्रेसिडेन्टलाई हामीले यहाँ पाउँदा हामी अत्यन्तै हर्षित छौँ, ज्यादै उत्साहित छौँ र रेडक्रसको अभियानलाई अझ बढी अगाडि बढाउनका निम्ति हामीले अभिप्रेरित गरेको छ, प्रेरणा पाएका छौँ र उहाँको यस भिजिटले सिङ्गो नेपाल रेडक्रस सोसाइटीसँग आबद्ध रहेका स्वयंसेवक र मानवीय क्षेत्रमा चाहिँ लागि परेका व्यक्तिहरूलाई अभिप्रेरित गर्ने काम गरेको छ र उहाँको यो भिजिटले अझ अगाडि नेपाल रेडक्रसलाई बढाउनका निमित्त हामीलाई थप ऊर्जा र शक्ति मिलेको अनुभव हामीले गरेका छौँ।
विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि राष्ट्रिय रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटिजहरूको क्षमता अभिवृद्धि गर्ने कार्यमा अन्तर्राष्ट्रिय महासंघले काम गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय महासंघले सङ्कटासन्न समुदायका विविध प्रकारका सेवा एवं विकासमूलक कार्यहरूका लागि उल्लेख्य आर्थिक, प्राविधिक एवं मानवीय सहयोग उपलब्ध गराउँदै आइरहेको छ।
We have 2,500 non-food items, so family kits are stored here. And around Kathmandu Valley we have 4 places like this, so 10,000 family kits altogether. The list of what's in the family kit is posted on the entrance behind me here, so perhaps you could go and film that in a moment. But it's the basic things that you need in a crisis. Blankets, some clothing, a jerry can, basic pots and pans.
Nepal भ्रमणको क्रममा बिहिबार दिउँसो तत्काल राहत दिन सकिने गरी निर्मित गैरखाद्य वस्तुहरूको भण्डारण गरिएका गोदाम घरहरूको अवलोकन अन्तर्राष्ट्रिय अध्यक्षबाट भएपछि रेडक्रस कर्मीहरू खुसी छन्। रेडक्रसका केन्द्रीय सदस्य तथा ललितपुर अध्यक्ष देवेन्द्र प्रधान आफ्नो खुसी यसरी व्यक्त गर्नुहुन्छ।
नेपाल रेडक्रस सोसाइटीले सन् 2012 देखि ब्रिटिस रेडक्रसको सहयोगमा यो EPS कार्यक्रम उपत्यकाभित्र लागू गरिएको छ र त्यसमा अहिले त्यस्तै खालको यदि तत्कालीन त्यस्ता खालको स्थिति सिर्जना भयो भने हामीले कमसेकम उद्धार गर्ने केही तयारी अवस्थामा रहनुपर्ने कुरा नेपाल रेडक्रसले सोचेर यस्ता खालको यो उपत्यकाभित्र 4वटा गोदामहरू हामीले अहिले तयार गरेका छन् र अहिले यो खुमुलटारको यो गोदाम अहिले पूर्णतया निर्मित भइसकेका छन् र हामीले यो उपत्यकाभित्र 10,000 को लागि प्याकेज तयार गरेर चारवटा क्याम्पमा जम्मा 44 कन्टेनर हुनेछ र अहिले यहाँ हाम्रो खुमुलटारमा यसमा 8वटा कन्टेनर छ र यहाँ 2500 जनालाई तयारी अवस्थामा नन फुड आइटमहरू हामी राख्नेछौँ।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य।
पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
विश्वमा सबैभन्दा बलियो नेटवर्क भएको संस्था हो रेडक्रस। रेडक्रसले विश्वभरमा कुनै न कुनै विपद आइलागेमा व्यवस्थापन र न्यूनीकरण तथा पूर्व तयारीका कामहरू गर्दै आइरहेको छ। रेडक्रसले शिक्षा क्षेत्रदेखि धेरै क्षेत्रमा काम गरेर विपद व्यवस्थापनको पूर्व तयारीको काम गरिरहेको छ।
जनतालाई शिक्षित गराउनु पर्यो, भुइँचालोको बारेमा जनतालाई शिक्षित गराउनु पर्यो। एक नम्बर मलाई चाहिँ त्यो लाग्छ। हामी कहाँ अझै पनि काठमाडौँकै जनताहरूलाई पनि भुइँचालो आइहाल्यो भने के गर्ने भन्ने धेरै मान्छेलाई थाहा छैन। जस्तो तपाईँले जापान हेर्नुभयो, अब हाम्रो प्रेसिडेन्ट जापानबाट आउनु भएको छ, त्यहाँ चाहिँ भुइँचालो आयो भने के गर्ने भन्ने हरेक जनतालाई थाहा हुन्छ। सानो बच्चा, स्कुलको बच्चादेखि लिएर सबै मान्छेलाई थाहा हुन्छ। त्यसले गर्दा उनीहरूले के हुन्छ भने तयारी गरेर बसेका हुन्छन्, के भइहाल्यो भने कसो गर्ने कसो गर्ने। त्यो एउटा शिक्षामा लगानी गर्नुपर्ने र रेड क्रसले कम्युनिटी बेसबाट स्कुलबाट त्यो गर्न सक्छ र अरू सङ्घ संस्थाहरूले पनि। अब अर्को दोस्रो कुरो मलाई के लाग्छ भने रेड क्रसले मात्रै गरेर सम्भव छैन। काठमाडौँ भनेको ठुलो सहर, अरू सङ्घ संस्थाहरूसँग हामीले कसरी पार्टनरसिप गर्न सकिन्छ, गभर्मेन्टसँग सरकारसँग कसरी पार्टनरसिप गर्न सकिन्छ, त्यो गरेर म्यासिभ जनतामा त्यो एउटा चाहिँ जनचेतना जगाउनु चाहिँ ठुलो चुनौती छ।
रेडक्रसले क्षमता प्रदर्शन गरेर विपद व्यवस्थापनमा काम त गर्दै आएको छ नै, त्यसैगरी स्थानीय तहदेखि केन्द्रसम्म विभिन्न निकायसँग समन्वय गरेर विपदको समयमा काम गर्दै आएको छ। समुदायसँग सम्बन्ध स्थापित गरेर आफूलाई नेपालमा परोपकारी संस्थाका रूपमा उभ्याएको छ नेपाल रेडक्रस सोसाइटीले।
यो विपदको बेलामा नेपाल रेडक्रस सोसाइटी मात्रै होइन, आफ्नो स्टेक होल्डरहरू र हाम्रा अन्य हाम्रा साझेदारी संस्थाहरूसँग पनि मिलेर, सरकारसँग पनि मिलेर, सरकारको एउटा अक्जिलरी पार्टनरको रूपमा हामी चाहिँ सधैँ तयारी अवस्थामा छौँ र हाम्रो विशेष गरिकन यो सामान्य भन्दा पनि सामान्य हाम्रो चाहिँ यो स्थानीय स्तरदेखि लिएर केन्द्रीय स्तरसम्म हामीले आफ्नो नेटवर्क तयार पारेका छौँ र आपद परेको बेलामा, विपद परेको बेलामा हामी हाम्रा सबै निकायहरूलाई चाहिँ परिचालन गरेर हामी सरकारसँग पनि मिलेर हामीले आफ्नो क्षेत्रबाट हाम्रो प्रयास निरन्तर गरिरहन्छौँ, गरिरहेका छौँ र भविष्यमा गर्नुपर्दा नै हामी तयारी अवस्थामा छौँ। विशेष गरिकन हामीलाई यसमा चाहिँ मिडियाबाट पनि ठुलो सहयोग प्राप्त भएको छ र हामी अहिले मिडियासँग नै हामी सँगसँगै यो काममा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ हामी मिडियाको साथीहरू पनि सँगै लिएर हिँडिरहेछौँ।
प्रकोप भएको समयमा थप समस्या नआओस् भनेर कामहरू भइरहेका छन्।
अध्यक्ष कोनोईले अवलोकन गर्नुभएको सशस्त्र प्रहरी दक्षिणकाली गणका गणपति प्रहरी उपरीक्षक अरुण शङ्कर तिमला पनि गैरखाद्य वस्तुहरूको गोदाम आफ्नै गणमा व्यवस्थापन गर्न पाएकोमा खुसी हुनुहुन्छ।
प्रकोपहरू हुँदाका बखतमा चाहिँ नि यो रिलिफको सामानहरू, नन फुड आइटमहरू चाहिँ यसमा राख्नको लागि चाहिँ स्टोर गरेर राख्नको लागि चाहिँ यो बनाएको हो। अब यसमा विशेष गरेर नकुहिने नन फुड आइटमहरू जस्तो एक वर्षसम्म त्यस्तो कुनै पनि बेला चाहिँ नि डिजास्टर भएको बखतमा चाहिँ नि तुरुन्त चाहिँ नि लग्न सजिलो होस् र एक त यो सुरक्षित ठाउँ पनि भयो जुन हाम्रो यो सशस्त्रको कम्पाउन्डभित्रै भयो र यो एउटा ओपन स्पेस पनि हो जुन ठाउँमा चाहिँ नि लग्न ल्याउन एउटा ट्रान्सपोर्टको हिसाबले पनि सजिलोको हिसाबले पनि यहाँ स्टोर गर्नलाई राखिएको।
नेपाल भ्रमणकै क्रममा कोनोईले विपद पूर्व तयारी तथा प्रतिकार्य क्षमतालाई अझ वृद्धि गर्न सहयोगका लागि नेपाल रेडक्रस सोसाइटीसँग सम्झौता गर्ने कार्यक्रम समेत रहेको छ। विपदका दृष्टिले नेपाल अत्यन्तै जोखिमयुक्त मुलुकको सूचीमा रहेकाले पनि अध्यक्ष कोनोईले नेपाल रेडक्रसको विपद व्यवस्थापन रणनीति, पूर्व तयारी तथा प्रभावकारी प्रतिकार्यका लागि आवश्यक स्रोत, साधन, जनशक्तिहरूको निरीक्षण गर्नुहुने कार्यक्रम रहेको छ। अध्यक्ष कोनोईले राष्ट्रपति डाक्टर रामवरण यादवसँग शुक्रबार बिहान भेटघाट तथा विपद व्यवस्थापनमा छलफल गर्ने कार्यक्रम तय गरिएको रेडक्रसले जनाएको छ। कोनोईले अन्य सरकारी तथा गैर सरकारी संस्थाका उच्च पदस्थ व्यक्तित्वहरूसँग सद्भावना भेटघाट गर्नुहुने भएको छ। जेनेभामा भएको 189 राष्ट्रका प्रतिनिधिहरूको सभाले कोनोई गत जनवरी 2014मा 4 वर्षका लागि अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। हालसम्म 189 राष्ट्रहरूमा रेडक्रस अभियानका 17 करोड भन्दा बढी स्वयंसेवक तथा सदस्यहरू संलग्न रही मानवीय कार्यमा स्वयंसेवा पुर्याइरहेका छन्। रेडक्रस अभियानका अङ्गहरूमध्ये रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटिजहरूको अन्तर्राष्ट्रिय महासंघ पनि महत्त्वपूर्ण अङ्ग हो। कोनोईको स्वागतपछि रेडक्रस कर्मीहरू पक्कै पनि उत्साहित छन्।
पहिलो कुरा त नेपाल रेडक्रस सोसाइटी अत्यन्तै फेडरेसनसँग निकट र समन्वयकारी भूमिका निर्वाह गर्दै रेडक्रस अभियानमा जुटेको संस्था भएको र नेपाल रेडक्रस सोसाइटीलाई संस्थागत रूपमा अगाडि बढाउनका निमित्त एउटा भौतिक र सेवामूलक ढङ्गले थप सहयोग प्राप्त गर्ने कुराहरूमा पनि यो ज्यादै महत्त्वपूर्ण रहेको छ। अझ म तपाईँहरूलाई के निवेदन गरौँ भने हाम्रो अन्तर्राष्ट्रिय रेडक्रस अभियान फेडरेसनका चाहिँ प्रेसिडेन्ट कोनोई दोस्रो पल्ट फेडरेसनको अध्यक्षको रूपमा रहनु भएको छ र उहाँ जापानिज रेडक्रसको पनि प्रेसिडेन्ट पनि हो र जापान रेडक्रससँग नेपाल रेडक्रस सोसाइटीको धेरै लामो सम्बन्ध झन् 2 दशकभन्दा बढी हामी सहकार्य सँगसँगै गरेका छौँ र खानेपानीको क्षेत्रमा हामीले काम गर्दै अहिले आएर विविध किसिमका चाहिँ सेवामूलक कार्यक्रममा चाहिँ जापानिज रेडक्रसको पनि सहयोग प्राप्त भएको छ र कोनोई प्रेसिडेन्ट कोनोई चाहिँ नेपाल रेडक्रस सोसाइटीसँग अत्यन्तै निकट, अत्यन्तै सद्भाव पूर्ण ढङ्गले चाहिँ उहाँले हेर्नुभएको छ र नेपाल रेडक्रस सोसाइटीलाई अगाडि बढाउनका निमित्त जापानिज रेडक्रसको तर्फबाट, सिङ्गो फेडरेसनको तर्फबाट हुन सक्ने धेरै किसिमका मानवीय सेवामा सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामीले अपेक्षा लिएका छौँ।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था, साथै।
सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्ते। Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.